भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्।
लिन्सिड भनेको टाइप अफ ओइल नै हो, त्यस्तो ग्लु त भन्न मिल्दैन होला। नेपालीमा के भन्छ है त लिन्सिडलाई? अर्सीको तेल, अलसीको तेल, अलसी लेखा छ र अर्सी नै होला सायद। अलसी लेखा छ, अलसी लेखा छ, अलसीको तेल लेखा छ, अर्सी नै होला सायद। अर्सी भनेको नर्मल्ली हाम्रो खेतमा लगाएर हामी त्यो के अरे अचार खानलाई युज गर्छौँ नि, त्यो अलसी।
सर, आजको फर्स्ट क्लास छ। सर, फर्स्ट पेज यही भयो।
फर्स्ट स्लाइड हो है त, फर्स्ट पेज हो है त। अब अल्छी के हो थाहा छैन, अर्सी के भन्नुहुन्छ होइन, बुझ्नु पर्ने भन्नु खोजा, बुझिहाल्यो क्या, शङ्का त लागेको छ मलाई। केरोसिन हाल्न मिल्छ, त्यो थिनर हो, थिनर हो है, मार्दिनुहोस्। हजुर सेम हो, सेम हो। हजुरले सुन्नु भएको भेहिकल्स जुन एज अ ट्राफिकको रूपमा सुन्नुहुन्छ नि, सेम नै हो, क्यारियर हो, बोक्ने काम गर्छ, सेम हो है। स्पेलिङ नै सेम हुन्छ भन्नु खोजेको मैले चाहिँ, मिनिङ त फरक होला होइन, भन्दै गर्दा फरक होला, तर टर्म्स चाहिँ एउटै हो। बेसलाई चाहिँ लिएर जाने हो क्या, बेसलाई चाहिँ ठाउँ ठाउँमा लिएर जाने हो, त्यही हो। ल केही ढिला आउनुभयो कि भनेर वेट गरेको मैले है, अगाडि बढेँ त म। अब एकछिनपछि लेख्नु होला, त्यसो भए एकछिनपछि सार्नु होला है त, म डिस्क्राइब गर्छु त्यसलाई सार्नु है त। थिनर अथवा सल्भेन्ट है त। अब अर्को टपिक हामी डिस्क्राइब गर्नेछौँ, कसैको छुट्या छ भने त्यो बेला सार्नु होला है त, स्पेस छोड्नु होला। थिनर भनेको चाहिँ volatile substance added to paint, पेन्टमा add गरेर भोलाटाइल सब्सटान्स हो है, जसले के गर्छ भन्नुहुन्छ भने एप्लिकेसनलाई इजी गरिदिन्छ, which make application easy and smooth. Example अब हजुरले सुन्नु भएको त्यसमा आउँछ है त, टर्पेन्टाइन, टार्पिन तेल भनेर सुन्नुभएको छ होला है त, टर्पेन्टाइन होइन त, न्याप्था, पेट्रोलियम प्रोडक्ट्स, जसमा हामी के गर्छौँ, टर्पेन्टाइनलाई चाहिँ मोस्टली युज गर्छौँ है त। अर्को छ कलरिङ पिगमेन्ट, जसले के गर्छ भन्नुहुन्छ कलर दिने काम गर्दछ है त। हल्ला नगर, सुन्नुहोस् है त, अनि लेख्नुहोस्। Imparts color use not exceeding 10%, 10% पर्नु चाहिँ भएन है त। काम भनेको हजुर के हो, कलर दिने हो। Example cobalt blue, chrome green, chrome yellow etc. 5 नम्बरमा छ dryer. Help the paint to a hard surface. Should not exceed 8%. Example, acetate of lead, red lead, etc. 6 नम्बरमा छ extender. Help in easy spraying and application. Example
Sir यति माथि गरिदिनु न अलिकति।
है ल, यति गरेँ ल। Gypsum talcs. 7 नम्बरमा छ फिलर।
सर, त्यो जिप्सम पछि टिएलसी हो कि टिएके हो?
टाल्स, टिएलसी टाल्स
टिएलसी हो।
हो, talcs. Create a smooth bubble free surface, त्यो पनि water resistance. Help to increase volume.
Example asbestos powder. Ingredient यति हो त।
पिओडब्लुडिआर हो सर त्यो।
हजुर, पाउडर POWDR हो हो हो।
पिओडब्लुडिआर, पिओडब्लुडिआर हो।
मेन त्यसमा त्यो युज गरिएको हुन्छ भन्न खोजेँ है त। पेन्टिङ आरसिसी सर आइसक्नु सब पढाइ हुन्छ अब, दिउँसो हुन्छ अब। किन के हो नि? 4 बजे हुन्न? 4 बजे, 4 बजेदेखि 6 बजे वेट गर्नु त्यसो भए। अब हामीले केही भन्ने होइन, वेट गर्नु त्यसो भए। अब सर बिजी हुनुहुन्छ, के भन्दा नि अब। हजुर, आवश्यक छैन है बुझ्न। ल, म चाहिँ के गरेँ भन्दाखेरि चाहिँ इन्ग्रिडियन्टमा गएँ त। क्लासलाई फेरि डिस्टर्ब नगरौँ भनेको मैले। सेड्युलमा के छ थाहा छैन, के छ तर रेड सेड्युलमा के छ? अस्ति नै हुन्छ। अर्को के छ भनेको अर्को दुइटा चाहिँ सँगसँगै हुन र त्यही हुन्छ। वाटर सप्लाई कसले पढाउँछ? वाटर सप्लाई कसले पढाउँछ? सरको कलेजमा नभ्याउनु भ्याउनुहुन्न क्या, एक महिनाको लागि भ्याउँदैन भन्नुभएको छ सरले। सर हजुर, सर आइसक्नु भएको छ, हाम्रो खेम सर आइसक्नु भएको छ। रमेश सर आउनु भएको छैन, रमेश सर आउनु भएको छैन रसलाको लागि होइन, खेम सर आइसक्नु भएको छ, तर उहाँले चाहिँ बिहान भ्याउँदैन भन्नुभएको छ क्या। नोटिस आउँछ अब लास्टमा कुरा होला त्यो है। अब हामी हेर्दैछौँ इन्ग्रिडियन्ट अफ पेन्ट। पेन्टमा के के कुराहरू हुन्छ भन्ने कुरा के हो त भन्नुहुन्छ भने इन्ग्रिडियन्ट अफ the paint हो है त। फर्स्ट हामी हेर्दैछौँ बेस होइन। अब बेस भनेको चाहिँ पेन्टको एउटा के हो भन्नुहुन्छ भने मेन इन्ग्रिडियन्ट हो होइन, जसले के गर्छ बाइन्डिङनेस चाहिँ के गर्छ प्रोभाइड गर्छ। जस्तो कि हामीले हेर्दै गर्दाखेरि यो पेन्ट के गरेको छ, प्लास्टर सर्फेसमा के गरेको छ, राम्रोसँग अड्डिएर बसेको छ। हो, त्यो अड्डिने प्रोसेस जुन हाम्रो एडिसनको प्रोसेस छ होइन, त्यो काम केले गरिरहेको छ भन्नुहुन्छ भने हाम्रो बेसले गरिरहेको हुन्छ। Not only the adhesive properties, अरू जुन हाम्रो मिक्सरहरू छ त्यसलाई पनि के गर्नको लागि भन्नुहुन्छ भने मिसाएर लिएर जानको लागि पनि केले काम गरिरहेको हुन्छ, बेसले काम गरिरहेको हुन्छ है त। जसलाई हामी पेन्टको बडी भन्ने गर्दछौँ, जसले के गर्छ हाम्रो प्रोटेक्टिभ सर्फेस दिने गर्छ। पेन्ट भनेकै बेस हो भनेर बुझ्नुहोस् क्या। अब बेसलाई सहयोग गर्न अरू चाहिँ के गरेको हुन्छ भन्नुहुन्छ भने इन्ग्रिडियन्ट चाहिँ युज गरेको हुन्छ। पेन्ट भनेकै बेस हो होइन, जसलाई सहयोग गर्नको लागि के गरेको हुन्छ, अरू इन्ग्रिडियन्टहरू थपेको हुन्छ। जस्तो कि हाम्रो सेकेन्ड छ हाम्रो भेकल भन्न भनेको छ, त्यो बेसलाई चाहिँ स्मुथली एप्लिकेसन गर्नको लागि अथवा चाहिँ के गर्नलाई भन्नुहुन्छ भने वर्केबल बनाउनको लागि के गरिन्छ, एउटा सब्सटेन्स युज गरिन्छ, जसलाई क्यारियर भन्न भन्छौँ। त्यही क्यारियरलाई हामी के भन्छौँ भन्नुहुन्छ भने भेकल भन्न भन्ने गरिन्छ है त, भेकल भन्न भन्ने गरिन्छ। अर्को चाहिँ हाम्रो के भन्नुहुन्छ थिनर भन्न भनेको छ सल्भेन्ट होइन। हजुर
Vehicle act as a binder between base and pigment.
भन्नु। अब थिनर भनेको त के हो त भन्न भन्नुहुन्छ भने अब वर्केबल त भएको छ तर इजी एप्लिकेसन गर्नको लागि होइन, स्मुथली सर्फेसमा चाहिँ पुरै लागोस्, युनिफर्मली लागोस् भन्नको लागि के गरिन्छ भन्नुहुन्छ भने पेन्टलाई थोरै थिन बनाइन्छ, पातलो गराइन्छ। हो त्यो पातलो गर्ने काम केले गरिन्छ भन्नुहुन्छ भने टर्पेन्टाइनले, नाप्थाले अथवा पेट्रोलियम प्रोडक्टहरूले। गाउँघरमा हजुर त्यो कटब्याक छुट्टै हो फेरि होइन, कटब्याक छुट्टै कुरा हो होइन। अब यसमा चाहिँ पेट्रोलियम प्रोडक्टमा हजुरले नर्मली केरोसिन चाहिँ युज गर्ने पाइन्छ। केरोसिन हजुर गाउँघरमा चाहिँ मट्टीतेल युज गर्ने चाहिँ प्रचलन हुन्छ होइन। तारपेन तेल अथवा चाहिँ मट्टीतेल भनेर भनिन्छ। तारपेन तेल किन्नु भएको छ बेस्ट, किन्नु भएको छैन भने चाहिँ पहिला पहिला चाहिँ हामीसँग अनस्टक हाम्रो बत्ती लाइटिङको लागि पनि केरोसिन युज गर्ने कारणले गर्दाखेरि चाहिँ होइन केरोसिन चाहिँ अलि धेरै चाहिँ प्रचलनमा चाहिँ थियो है त। अब अहिले चाहिँ हाम्रो नेप्था पनि युज गरिन्छ होइन सर, के अरे हाम्रो टर्पेन्टाइन नै युज गरिन्छ, इजिली पाइन्छ होइन, किनभने सबैको घर घरमा केरोसिन छैन क्या आजभोलि चाहिँ होइन। अब केरोसिन अहिले पनि सायद मोरलेस 160 को एराउन्ड पुगिसकेको छ जस्तो लाग्छ मलाई होइन, त्यो भएर चाहिँ टर्पेन्टाइन नै किनिन्छ है त। हजुर बेस। अब हाम्रो चाहिँ कलर भनेको चाहिँ उडेर जाने, उडेर जाने, उडेर जाने भनेको चाहिँ जस्तो कि कस्तो भन्नु भन्नुहुन्छ भने चाहिँ सर्फेसमा हजुरले अप्लाई गर्नुभयो, जस्तै पानी के गर्छ तातेर उडेर जान्छ नि होइन। हो यो चाहिँ हाम्रो हिट नगरेर पनि के गर्छ केही समय चाहिँ अन एटमोस्फियर आयो भने चाहिँ आफू उडेर जान्छ भन्न खोज्यो। भोलाटाइल भनेको सिम्पल मिनमा चाहिँ उडेर जाने भनेर बुझिन्छ हो। पेट्रोल चाहिँ हामीले धेरै समयसम्म खुल्ला छोड्यो भने चाहिँ आफै उडेर जान्छ, सकिन्छ भनेर भनिन्छ नि। एक्चुअली होला नहोला, तर पनि हाम्रो के गर्छ केही मात्रामा चाहिँ हामीले निस्केर गएको हुन्छ, त्यो भनेको चाहिँ के हो भोलाटाइल हो क्या। हिट गरेर होइन कि यत्तिकै पनि के गर्नु भन्नुहुन्छ भने उडेर जानु। त्यो भएर हामी क्लोज कन्टेनरमा चाहिँ राख्ने गर्दछौँ होइन। अब अर्को छ
सर उसको वाटर थिनर होइन?
वाटर चाहिँ थिनर होइन फर पेन्ट, पेन्टको लागि चाहिँ होइन, हाम्रो भार्निसको लागि होइन, इभन हाम्रो डिस्टेम्परको लागि हामी के गर्छौँ भन्दाखेरि चाहिँ युज गर्छौँ डिस्टेम्पर हो।
सर सिमेन्ट पेन्टमा त सिमेन्ट पेन्टमा वाटर थिनर होइन, सोलभेन्ट।
हजुर के भन्नुभयो?
सिमेन्ट पेन्टमा चाहिँ वाटर चाहिँ थिनरको रूपमा युज गर्छ।
अब त्यो भन्न मिल्छ। अब हामी हेर्छौँ कलरिङ पिगमेन्ट भनेर भनेको छौँ, जसले चाहिँ कलर दिन्छ। अब अरू सबै कुराहरू सेम भए पनि जस्तो कि हाम्रो सेतो देखिरहेको छौँ होइन, निलो देखिरहेको छौँ, यो सबै काम चाहिँ केले गरिरहेको छ, अरू सबै सेम हुन्छ, जस्तो हामी के गर्छौँ पिगमेन्ट मात्रै चेन्ज गर्छौँ होइन। पिगमेन्ट चाहिँ 10% हुन्छ भनेपछि अब जुन हार्डवेयर पसलहरूले के गरेको हुन्छन्, अब अरू सबै किनेको हुन्छन्, लास्टमा के गर्छन् पिगमेन्टलाई चाहिँ मिक्स गरिदिन्छन् होइन। हामीले किन्ने पाउडर फर्म भनेको फरक कुरा हो होइन, हामीले किन्ने पाउडर फर्म भन्ने कुरा फरक कुरा हो, र हामीले लिक्विड किन्ने चाहिँ फरक कुरा हो होइन। जस्तो कि नर्मल्ली पाउडर किनेर पनि के गर्ने चलन छ, युज गर्ने चलन छ होइन, त्यो छुट्टै कुरा। हामी यहाँ मेनली चाहिँ लिक्विड फर्मको कुरा गर्छौँ है त। हामी के कुरा गर्छौँ, लिक्विड फर्मको कुरा गर्छौँ, हाम्रो पाउडर फर्म भन्दा पनि है त। जसमा चाहिँ कलर दिने काम कसले गर्छ भन्नुहुन्छ भने कलर पिगमेन्टले गर्छ। कुन कलर हो त्यो अनुसार हामी के गर्छौँ भन्नुहुन्छ भने पिगमेन्ट चाहिँ युज गर्ने गर्दछौँ है त। ड्राई
लेख्न पाइएन। जस्तै यो जुन क्रोम येलो।
यो भन्दा चाहिँ के हो भन्नुहुन्छ भने यो सब्सटान्सले दिने चाहिँ सब्सटान्स भन्नु खोजेको क्या। येल्लो केबाट आउँछ त त्यो लेख्न खोजेको क्या। यो कोबाल्ट ब्लू भनेको चाहिँ ब्लूको एउटा टाइप्स होइन कि यो कोबाल्ट ब्लू भन्ने चाहिँ एउटा पिगमेन्टकै नाम हो भन्न खोजेको क्या। आउँछ टाइप्स अफ पिगमेन्ट भन्ने बुझ्नु न। क्रोम भनेको एउटा सब्सटान्स हो क्या, सब्सटान्स हो। कोबाल्ट भनेको चाहिँ, क्रोम भनेको चाहिँ जस्तो कि हामीले उसमा कतिले ल्याब गर्नुभयो होइन, हाम्रो पिङ्क टाइपको कलर आउँछ होइन, क्रोमियम छ नि एउटा, जस्तै हाम्रो एउटा केमिकलको नाम हो क्या, मेटल होइन, अ टाइप्स अफ केमिकल भन्नु बुझ्नु न। अर्को छ ड्रायर, जसले के गर्छ भन्नुहुन्छ भने ड्राई गर्न सहयोग गरिरहेको हुन्छ, के गर्छ हार्ड सर्फेस के गरिन्छ क्रिएट गरिदिने काम चाहिँ गर्दछ है त। अनि एक्सटेन्डर जसले चाहिँ अझै इजी एप्लिकेसनमा के गरिन्छ युज गर्न सकिन्छ, कम्पलसरी चाहिँ छैन होइन, जस्तो कि जिप्समहरू युज गर्न सकिन्छ, टाल्सहरू युज गर्न सकिन्छ भन्ने चाहिँ हो होइन। अब फिलर भनेको चाहिँ कुनै ठाउँमा चाहिँ हाम्रो बबल फर्मेसन हुनसक्छ, त्यो नहोस् भन्नको लागि चाहिँ एउटा स्मुथ सर्फेस क्रिएट गर्न के गरिन्छ भन्नुहुन्छ एड गर्ने चाहिँ सब्सटान्स हो होइन। मोरस 1 2 3 4 5 चाहिँ इम्पोर्टेन्ट भयो, यो 6 र 7 भनेको चाहिँ एडिसनल हो होइन, जसको युज नभएको पनि हुनसक्छ है त। जुन हाम्रो एडेसिभ पनि हुनसक्छ, तर मोरलेस चाहिँ हाम्रो एडेसिभ भनेकै यस सब्सटान्सहरू हो क्या। यही सब्सटान्सलाई हामी के भन्छौँ,
सर अलिक तल गरिदिनु सर।
ए फेभिक्युब भन्नुभएको, त्यो पनि युज गर्न सकिन्छ। त्यो त बुझेँ, त्यो चाहिँ हामी मोरलेस चाहिँ पेन्ट चाहिँ नलागोस् भनेर चाहिँ युज गर्ने हो होइन। त्यो चाहिँ पाउडर फर्म युज गरिन्छ क्या, पाउडर पेन्टमा युज गरिन्छ क्या। मोरलेस चाहिँ पाउडर लिएर आउने अनि त्यो युज गर्ने हो क्या। हो बुझ्नुहोस् न, यत्तिकै यत्तिकै हालेर युज गरिँदैन नि। पेन्ट हजुरले लिक्विड लिएर आउनु हो भने चाहिँ एक्स्ट्रा केही पनि एड गरिँदैन नि। तर कसैले पाउडर लिएर आउँछन् अनि पानीमा घोल्छन् होइन, अनि त्यसमा चाहिँ हाम्रो हजुरले भने जस्तो एड गर्ने, ताकि हाम्रो के नहोस् भन्दा चाहिँ हाम्रो चाहिँ हातमा नलागोस् ड्युरिङ the service phase भनेर चाहिँ त्यो गरिन्छ क्या।
त्यतिखेर हाल्छ कि त्यो नन भिस्कस भन्न सक्छ
त्यो बेला चाहिँ त्यो हुनसक्छ क्या, पाउडर युज गरेको हुनसक्ला होइन। पाउडर युज गरेर त्यसमा वाटर युज गरिन्छ होइन, वाटर प्लस पाउडर युज गरिन्छ नि त, त्यो फरक कुरा है त। सिमेन्ट हुनसक्छ, व्हाइट सिमेन्ट जस्तो टाइपको।
सर 2 नम्बर 3 नम्बर पोइन्ट देखाइदिनु त एकचोटि सर।
हजुर के भन्नुभयो?
2 नम्बर 3 नम्बर 2 नम्बर पनि सर।
हामीले सपबाट ल्याउने पेन्टमा यो सबै थोक मिसेकै हुन्छ सर।
हजुरले मार्केटमा लिएर आउने जुन डब्बामा लिएर आउनुहुन्छ नि होइन, बाल्टिनमा भन्नु हजुर, डब्बा भन्दा नि बाल्टिनमा लिएर जुन आउने पेन्टहरू हुन्छ त्यसमा चाहिँ सबै मिक्स गरेको हुन्छ होइन। हार्डवेयर पसलमै कम्प्युटराइज सिस्टम हुन्छ क्या, उसले चाहिँ सर्टेन एमाउन्टमा के गरिन्छ पिगमेन्टलाई एड गरिन्छ होइन, मेसिनमै, मेसिन भन्नुहोस् होइन, अनि त्यो अनुसार के गरिन्छ कलर फरक फरक हुन्छ उसको लागि त। हजुर
तर सर घरमा पेन्ट गर्दाखेरि फेरि के भन्छ अरे सुपर ग्लुहरू चाहिँ एड गर्ने गरिन्छ, फेभिकलहरू एड गरिन्छ सर।
त्यो हजुरले पाउडरमा एड गर्नुहुन्छ भनेको मैले, जस्तो कि हजुरले पाउडर लिएर आउनुभयो भने चाहिँ पानीमा मिसाउनुहुन्छ, अनि हजुरले भने जस्तो चाहिँ फेभिकोलहरू चाहिँ युज गर्नुहुन्छ होइन, त्यो छुट्टै कुरा हो भने मैले बुझ्नु भयो। पानी मिसाउँछ त्यसमा होइन र, जहाँ चाहिँ फेभिकोल युज गर्नुहुन्छ त्यहाँ पानी मिसाएर घोल्नु भएको हुन्छ पाउडरलाई, त्यही त हो नि, त्यही होइन र होइन। ठिक छ है, टाइप्स अफ पेन्टमा जाउँ है त, अब हेरौँ ल अब। हजुर
सर त्यो छुटेको एउटा स्क्रिनसट लिन्छु, माथि गर्नु न।
हजुर माथि तल माथि तल, यो धेरै भयो क्या। ल म माथि गएर एकपल्ट डिस्प्ले गरिदिन्छु होइन, कलाकार के के गर्नु भन्छ गर्नुहोस् है त। ल आज हामी यहाँदेखि सुरु गरेको थियौँ होइन, फर्स्ट स्लाइड स्क्रिन भयो, ल सेकेन्ड, ल यो थर्ड। कसले के भन्दै हुन्थ्यो भन्नुहोस् त मलाई। फिजिकलले कम्पोनेन्ट भन्नुभयो, कम्पोनेन्ट भन्ने त्यस्तो त हुँदैन टर्म्समा, र मटेरियल भन्न सक्नुहुन्छ होइन। सोधिहाल्यो भने त्यो छुट्टै कुरा हो होइन, यही नै भन्नु पर्ला, तर कम्पोनेन्टले चाहिँ भन्दैन त्यसरी भन्नु खोजेँ मैले। पेन्टमा पनि डिपेन्ड गर्छ है त, कस्तो किसिमको पेन्ट हो त्यो अनुसार चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने भेरिएसन चाहिँ गर्छौँ है त, भेरिएसन चाहिँ के गर्छौँ गर्ने गर्दछौँ है त। फर्स्टमा लेख्थेँ मैले oil paint, cheap and easy to apply, use for painting automobiles.
नम्बरमा छ adhesive paint. Made by dissolving asbestos powder to oil slash varnish, oil spread varnish है त, also called fire resistant paint. Used for anti-spark or anti-combustion surface. Cellulose paint. Made by dissolving cellulose in oil slash varnish, oil paint slash varnish अथवा oil spirit अथवा varnish है त। डुको हजुर भन्न सक्नुभयो, त्यही नै हो, हामीले एस्बेस्टोस नै युज गरेको हुन्छ होइन, भन्न सक्नुभयो हजुरले, एस्बेस्टोस पेन्ट भन्न सक्नुभयो। डुको is the एस्बेस्टोसले चाहिँ गर्ने हो क्या, त्यो चाहिँ common trade name. Used for painting aircraft, ship and other costly items. चार नम्बरमा छ ब्रोन्ज स्ल्यास एलुमिनियम। हजुर ल बोलेको सुन्नु भएन। Made by
sir, त्यो कस्टली पछि के हो?
Costly items made by bronze or aluminum powder. Aluminum powder to oil slash varnish. Highly defective. Highly reflective. Used for painting radiator, Hot water pipe.
Sir, 3 नम्बरमा कस्टली पछि के छ सर?
हजुर,
कस्टली पछि 3।
आइटम्स हो क्या?
हो। यसो त्यो Enamel paints used for painting door and window frame and protecting from timber products है त। नम्बरमा छ emulsion paint. Used for painting steel and works. Also used in masonry structure. Used in masonry structure. Cement paint. White cement made by adding coloring pigment. 5 to 10% to white cement. हो, यो टाइपको पेन्ट हजुरले के गर्नुहुन्छ, युज गर्नुहुन्छ क्या पाउडर फर्ममा। Water is used as thinner. In outer surface of wall and ceiling of building. यो टाइपको पेन्ट हो है त हजुरले युज गर्ने पाउडर फर्ममा चाहिँ। जे जे युज गर्छु भन्नुभयो नि अघि हजुरले।
पनिङ त्यो त होइन नि त, त्यो कुरा नि त। पनिङ भने सिम्पली के हो? पनिङ भने चाहिँ सिम्पली के हो भन्नुहुन्छ भने सिमेन्ट स्लरीलाई के गर्ने अप्लाई गरिदिने होइन, अलिक थिकर किसिमको पेस्ट, त्यही पनिङ भने के हो? त्यही म प्लास्टर सर्फेसको बाहिर अप्लाई गरिन्छ क्या, त्यो पेन्ट होइन क्या। पुटिङ फेरि फरक कुरा हुन्छ क्या। पुटिङ भनेको फेरि के हुन्छ भन्नु चाहिँ नर्मली व्हाइट किसिमको हुन्छ होइन, त्यसमा सिमेन्ट भन्दा नि सिमेन्ट हल्का खस्रो किसिमको हुन्छ होइन, अनि हाम्रो पुट्टी भनेको चाहिँ अलिक स्मुथ फिनिस दिन्छ क्या, होइन स्मुथ फिनिस दिन्छ। अब पेन्टिङलाई चाहिँ अझै जुन स्मुथनेस देखाउनुको लागि जस्तो कि यसमा हामीले थोरै यसको पेन्टिङको सर्फेस खर्च खर्च देखाएको छौँ नि, त्यो कुरा देखिन्न क्या, एकदमै चिल्लो देखिन्छ क्या। हजुर पनिङलाई त्यस्तो त होइन फेरि, अब गाउँघरमा अब मिस्त्रीले भने अब छुट्टै कुरा हो त्यो होइन, तर त्यसै भन्न मिल्दैन है त। लुमिनस पेन्ट तपाईँ के गर्छौँ यस्तो हो क्या। सिमेन्ट के हुन्छ हाम्रो, पर्मेबल कि इम्पर्मेबल? टर्म्स त बुझ्नुभयो नि, पर्मेबल भनेको होइन, इन फर्म अप्लाई गरेपछि अप टु प्रोडक्ट भनेको भने इम्पर्मेबल हुन्छ होइन। जस्तो कि हामीले कन्क्रिटको टर्म्समा हेर्ने हो भने चाहिँ हजुरले सिमेन्टको जुन थिक पेस्ट दिँदै गर्दाखेरि चाहिँ मोर इम्पर्मेबल चाहिँ फिल गर्न सकिन्छ होइन। हो त्यो भएर चाहिँ वाटर प्रुफिङ गर्न कसैले भनिदिएको होला होइन, तर हामीले एज ए वाटर प्रुफिङ भनेर भन्न चाहिँ मिल्दैन भन्ने मैले
परेको बेला भित्र पनि स्पेस आउँछ।
बुझेँ मैले त्यो, ठिक छ होइन। भनेको चाहिँ केही हदसम्म हजुरले के गर्यो भन्नुहुन्छ भने हाम्रो रिपेलेन्टको रूपमा काम गर्यो, स्मुथ सर्फेस भयो त यस्तो हुन्छ क्या, सर्फेस स्मुथ भयो, स्मुथ भएपछि के हुन्छ, पानी अड्डे होइन, पानी धेरै बेर अड्ड्यो भने पो बिस्तारै कन्क्रिटले सोच्दै जान्छ। कन्क्रिट भन्दा पनि प्लास्टर एकदम पातलो भएको ठाउँमा चाहिँ हाम्रो इँटाले त रोक्न सक्दैन, इँटाको हाम्रो मोटारले त रोक्न सक्दैन होइन। मोटारको जुन छेचहरू भन्छ के भन्नुहुन्छ, भोइडहरूबाट के गर्छ, पानी भित्र देखिन्छ होइन। त्यो भनेको चाहिँ डबल साइड प्लास्टर नगरेको ठाउँमा चाहिँ मोस्टली देख्न सकिन्छ हजुरले होइन। डबल साइड भनेको चाहिँ भित्र बाहिर प्लास्टर गर्नुभएको छ, एक साइड मात्रै गर्नुभएको छ भने चाहिँ हाम्रो कन्जेस्टेड एरियामा के गर्छ, भित्रमा चाहिँ प्लास्टर गर्छौँ, बाहिर छोडिदिएको हुन्छौँ, बाहिर अर्को घर बनाउँछ छोडिदिन्छौँ नि त। अब त्यस्तो अवस्थामा घर नबन्दासम्म के गर्छ भने भित्र चिस्यान चाहिँ देखिन्छ। त्यो हिसाबले चाहिँ हामीले अब हजुरले के गर्यो भन्नुहुन्छ भने बाहिरको लेयरमा पनि प्लास्टर गरिदिनु भएको छ, अनि के गरिन्छ पनिङ गरिन्छ होइन, अथवा स्मुथ सर्फेस गरिन्छ। त्यो गर्नु भनेको मतलब चाहिँ पानीलाई रुक्नै नदिने क्या, आकाशमा त्यहाँ लाग्यो भने के गर्छ सिधै तल झरोस् भन्नको लागि के गरेको हो, त्यो स्मुथ गराएको हुन्छ होइन। त्यसले चाहिँ एज अ वाटर प्रुफिङको रूपमा त्यस्तो बेटर चाहिँ गर्न सक्दैन भन्नु खोजेँ मैले।
हामीले बाहिरबाट प्लास्टर गर्नु पऱ्यो भने त्यसको वाटर पेन्ट चाहिँ युज गर्दा अलिक राम्रो हुन्छ होला।
बेटर वाटर प्रुफिङ त्यसमा चाहिँ हजुरले एज अ जुन इन्ग्रिडियन्ट जुन हामीले मार्केटमा पाइने जुन हजुरको के छ भन्नुहुन्छ भने लिक्विडहरू पाउनुहुन्छ नि, त्यसलाई मिक्स गरिदिने हो क्या, इन फर्म अफ मोटरमा मिक्स गरिदिने। त्यसमा रेसियो हुन्छ, एक सिमेन्ट ब्यागमा कति युज गर्ने रेसियो हुन्छ होइन, ड्युरिङ मिक्सिङ चाहिँ युज गरिन्छ, अनि त्यसलाई अप्लाई गर्ने हो। मोर इम्पोर्टेन्ट जे भन्यो भने के गर्ने हो, मोर इम्पोर्टेन्ट बनाउने हो क्या। सिमेन्टले के गर्छ भने चाहिँ केही समय पछाडि के गर्छ, बिस्तारै सोच्न थाल्छ, बिस्तारै के गर्छ सोच्न थाल्छ होइन। अब जति ठिक भयो त्यति नै मोर इम्पोर्टेन्ट हुने हो होइन, जति ठिक भयो त्यति इम्पोर्टेन्ट हुने हो होइन। जस्तो कि हाम्रो स्ल्याबबाट अलिक कम देख्न सक्छौँ, तर लार्ज फेजमा जाने तीबाट के चुच्न थाल्छ नि त होइन। त्यो हो क्या। कन्क्रिट चाहिँ लङ फेजमा जाँदै गर्दाखेरि धेरै समयसम्म पानी होल्ड गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने पर्भियस त्यस्तो देखाउँछ होइन। त्यसलाई कम गर्नलाई के गर्ने हो, वाटर प्रुफ मेटेरियल युज गर्ने हो, त्यति है त। अब हामी हेर्दैछौँ लास्ट पेन्ट, ग्राफाइट पेन्ट है त।
Made by dissolving graphite powder in oil. Normally हाम्रो पानीभित्रका स्ट्रक्चरमा युज गरिन्छ है ल। Use for painting, use for painting. Sea structure भनेको चाहिँ पानीभित्रका स्ट्रक्चर अलिक मोर चाहिँ के गर्यो पर्मानेन्ट हुन्छ है ल। स्ट्रक्चर यस्तो पेन्ट किन दियो त, माथि नै आइसक्यो। ल म त्यो लेखिदिन्छु नि त, यो भएन। झुक्किनु भएको भए चाहिँ मैले थोरै बच्चा हालेँ एकछिन है, लेख्नु होला है त, डिस्क्राइब गरिदिनु लेख्नु होला है त। नातिनुहोस् है त, सार्नु होला है त। ल यो चाहिँ धेरै झुक्किनु भएको छ भने चाहिँ लेखिदिनुहोस् है त। मिस्टेक होइन, एउटै कुरा हो, तर एस्बेस्टोस पेन्ट कहाँ गयो भनेर सोध्नुभयो क्या, यही हो क्या, हो त्यसलाई नै भन्ने हो होइन। अब एस्बेस्टोस पेन्ट नै खोज्नुहुन्छ भने यसलाई चाहिँ रिनेम गरिदिनुहोस्। अब गल्ती भन्न खोजेन मैले, रिनेम गरिदिनुहोस् भन्न खोजेँ मैले।
सर स्ल्यास दिएर लेख्दा हुन्छ?
हुन्छ हुन्छ, झुक्किनु भएन हजुर, हजुर झुक्किनु भएन क्या, अर्को नाम हो भने बुझ्नु न अहिले हजुर। अनि अल्सो फायर स्टेसन छ नि त, यो कतिवटा अल्सो लेख्ने भन्ने कुरा हो नि त होइन, ठिक छ है। ल त्यसलाई तर काटिदिनु न त, यस्तो के अरे हाम्रो के छ, एडिसिभ के छ, एडिसिभ लेखेको छ, त्यसलाई काटिदिनु न त, त्यसलाई काटेर लेखिदिनु न त, एडिसिभलाई काटेर लेखिदिनु क्या, के फरक पर्दैन क्या, त्यो एउटै कुरा भनेको मैले। अब हजुरले एस्बेस्टोस पढ्नुहोस्, अब जेनरल इक्जाममा त्यही आइरहेको छ भनेर भन्नुभयो होइन, एस्बेस्टोस पढ्नुहोस्, पछाडिको गर्ने सेम नै हो होइन, यहाँबाट चेन्ज गरिदिनु भनेको मैले। एडिसिभ के लेख्नु भएको छ नि त, त्यसलाई काटिदिनुहोस् भनेको मैले। ल अब हामी हेरौँ टाइप्स अफ the paint. सुरुमा छ हाम्रो ओइल पेन्ट, जुन एकदमै कमनली युज टाइपको पेन्ट हो होइन, जुन हाम्रो के गर्छौँ चिपर छ, इजी टु अप्लाई छ, अटोमोबाइल्सहरू युज गर्न सकिन्छ। अटोमोबाइल्स भनेको चाहिँ हजुरको बाइक, कार होइन, बस, ट्याक्सी, ट्रक सबै पऱ्यो होइन। अनि अर्को छ हाम्रो एस्बेस्टोस पेन्ट भन्ने छ, जसमा हामी के गर्छौँ एस्बेस्टोस पाउडरलाई के गर्छौँ भन्नुहुन्छ भने ओइल, स्प्रिट अर भार्निसमा के गर्छौँ एड गरिदिने गर्दछौँ, जो चाहिँ मोरलेस के हुन्छ फायर रेसिस्टेन्ट चाहिँ हुने गर्दछ। त्यही कारणले गर्दाखेरि हामी एन्टी स्पार्क, एन्टी कम्बजन सर्फेसहरूमा युज गर्छौँ, जहाँ के हुन्छ एकदमै धेरै चाहिँ हाम्रो फायरको कन्ट्याक्टमा आउने जुन सर्फेसहरू छन् त्यो ठाउँमा हामी के गर्छौँ भन्नुहुन्छ भने एस्बेस्टोस पेन्ट चाहिँ युज गर्ने गर्दछौँ। अर्को छ हाम्रो सेलुलोज पेन्ट, जसमा हामी के गर्छौँ सेलुलोजलाई चाहिँ ओइल, स्पिरिट अर भार्निसमा के गर्छौँ डिजल्भ गरिदिन्छौँ। कमन ट्रेड नेम चाहिँ डुको, हाम्रो एयरक्राफ्टहरू, सिफ्टहरू अथवा अदर कस्टली आइटम्सहरूलाई के गर्न मिल्छ युज गरिन्छ भन्नुहुन्छ भने पेन्ट गर्न युज गरिन्छ। मोस्ट एक्सपेन्सिभ भनेर भन्न चाहिँ सक्नुभयो है त, most expensive type of paint भनेर पनि भन्न सक्नुभयो सेलुलोजलाई। हजुर सस्तो त हजुरको ओइल पेन्ट, सस्तो ओइल पेन्ट अथवा इनामेल पेन्ट।
सर अलि तल गर्नु।
त्यो त झन् सिमेन्ट पेन्ट त झनै सस्तो भइहाल्यो नि। सिमेन्ट पेन्ट त सबभन्दा सस्तो भयो नि त, सबभन्दा सस्तो सिमेन्ट पेन्ट हो क्या। त्यही भएर त गाउँ घर घरमा युज गरिन्छ। दसैँ आयो कि ल अब पेन्ट गर्ने भनिन्छ, पाउडर लिएर 2 किलो पाउडर लिएर गयो, पानी मिसायो, युज गर्यो होइन। नै अरूभन्दा चाहिँ सस्तो भन्न खोजेँ मैले होइन, अरूभन्दा सस्तो भन्न खोजेँ मैले। सबभन्दा सस्तो त हाम्रो अभियसली सिमेन्ट पेन्ट हो होइन, जुन चाहिँ मोरलेस हजुरले सिमेन्टकै भाउमा पाउनुहुन्छ होइन, त्यो होइन।
तल गर्नु न सर एकचोटि।
रिफ्लेक्टिभ हुन्छ त्यो दुइटै हेर्नुहोस्। अब रिफ्लेक्टिङ भनेको चाहिँ डिसएडभान्टेज पनि हो, एडभान्टेज पनि हो क्या, होइन, बोथ भन्न मिल्छ क्या।
सर, सिमेन्ट के भन्न सकिन्छ सर?
हजुर
त्यो पुटिङलाई नै सिमेन्ट पेन्ट भन्छ कि?
त्यो छुट्टै कुरा हो क्या, पुटिङ भन्ने कुरा फरक कुरा हो।
सर तल गर्नु न एकचोटि।
आउँदैछ, नातिनु न, आउँछु म। ब्रोन्ज अर अल्मुनियम पेन्ट भन्न भनेको छ, जसमा हामी के गर्छौँ, ब्रोन्ज अथवा अल्मुनियम पाउडरलाई के गर्छौँ, युज गर्छौँ। हाइली रिफ्लेक्टिभ हुन्छ, हाम्रो रेडिएटरहरूमा, हट वाटर पाइपहरूमा के गर्छौँ भन्नुहुन्छ भने युज गर्ने गर्दछौँ। टल्किन्छ क्या, अलि मोर टल्किने टाइपको सर्फेस चाहिँ हाम्रो केले दिन्छ भन्नुहुन्छ भने हाम्रो ब्रोन्ज पेन्टले दिने गर्दछ है त। अर्को छ इनामेल पेन्ट, धेरै सुन्नु भएको हजुरले नाम, जुन चाहिँ हामी के गर्छौँ, ढोका झ्यालहरूका पल्लाहरूमा फ्रेमहरूमा के गर्छौँ, युज गर्छौँ होइन। धेरै जस्तो युज गर्ने हाम्रो के हो, इनामेल पेन्ट हो। ढोकाहरूमा, झ्यालहरूका पल्लाहरूमा युज गर्दै गर्दा के गर्छौँ, युज गर्छौँ। अनि अर्को छ इमल्सन पेन्ट, जुन चाहिँ हामी स्टिलमा पनि युज गर्न मिल्छ, वुडवर्कमा पनि युज गर्न मिल्छ होइन, म्यासनमा पनि के गर्न मिल्छ, युज गर्न मिल्छ।
वालहरूमा, बिल्डिङहरूमा त्यो चाहिँ इमल्सन पेन्ट नै हो।
मोरलेस भन्न सक्नुहुन्छ, डिपेन्ड गर्छ, धेरै टाइप्सको युज गरिन्छ है त। त्यस्तो मान्छेहरू होइन त। ल अर्को छ हाम्रो सिमेन्ट पेन्ट है त। सिमेन्ट पेन्ट चाहिँ सबभन्दा धेरै युज हुने चाहिँ रोड एरियामा चाहिँ एकदमै धेरै युज गरिन्छ है त। भनौँ एज अ फर्म पाउडर पाउनुहुन्छ हजुरले होइन, पाउडर लगेर किन्ने विभिन्न कलरका, अनि घर ल्याएर के गर्ने, पानीमा मिक्स गर्ने, अनि थोरै एउटा डब्बामा के दिएको हुन्छ त्यो होइन, गम टाइपको भन्ने के भन्ने त्यो बाइन्डर त होइन, त्यो चाहिँ मोरलेस चाहिँ बाइन्डर त भन्न सक्नुभयो हजुरले। आफ्टर the जुन पेन्टिङ गरिसके पछाडि चाहिँ त्यो कलर चाहिँ नलागोस् भन्नको लागि चाहिँ हामी युज गरिन्छ होइन, के भन्छ यसलाई, ग्लु टाइपको हुन्छ होइन, हो त्यो चाहिँ के गरिन्छ, युज गरिन्छ। अनि सिम्पल होइन, एकदम सस्तो टाइपको चाहिँ भन्न मिल्छ हजुरले है त। पहिला पहिला जुन हाम्रो कमेरो माटोले जुन घर लिप्ने ठाउँहरूमा पनि अहिले चाहिँ हाम्रो के गर्ने चलन छ भन्नुहुन्छ भने पेन्ट लगाउने भन्नु भने चाहिँ पाउडर लिएर जाने है त। के गर्ने, यो सिमेन्ट पाउडर लिएर जाने हो, जसमा के गरेको हुन्छ, कलर पिगमेन्ट चाहिँ युज गरिएको हुन्छ है त। अनि त्यो पाउडर के गर्ने, हामीले पानीमा मिसाउने, हाम्रो सर्टेन टाइपको एडिस नमिसाउँदा पनि हुन्छ उसलाई चाहिँ, फेरि नमिसाउँदा पनि फरक पर्दैन होइन, तर त्यो चाहिँ हजुर लगाइसकेपछि के गर्छ, झर्छ, आफै झर्न थाल्छ क्या, झर्न थाल्छ। अनि कपडामा लाग्ने सम्भावना त्यो के हुन्छ, सम्भावना चाहिँ हुन्छ है त। सिमेन्ट पेन्ट त्यो पनि सिमेन्ट पेन्टमै पर्छ हजुरको होइन। जस्तो कि हामीले कोटिङ गरिदिँदै गर्दाखेरि first coat, second coat, third coat दिन्छौँ नि, जति हामी फाइनल कोटतिर जान्छौँ त्यति नै प्रिमियम टाइपको के गर्छौँ, प्रिमियम टाइपको के गर्छौँ, पेन्टहरू चाहिँ युज गरेको गर्दछौँ क्या। सस्तो जुन छ हाम्रो प्राइमरमा त्यही युज गर्ने। प्राइमर भनेको त के हो त भन्नु हुनुहुन्छ भने सिम्पली जुन हाम्रो सिमेन्टको सर्फेस छ, जुन ग्रेस टाइपको के छ सर्फेस छ, त्यसमा चाहिँ हाम्रो डाइरेक्टली जुन राम्रो किसिमको पेन्ट लगाउँ, महँगो किसिमको पेन्ट लगाउँदै गर्दाखेरि चाहिँ के गर्दैन भन्नुहुन्छ भने राम्रो रिजल्ट दिएन। त्यसलाई राम्रो रिजल्ट दिनलाई के गरिन्छ, एउटा व्हाइट सर्फेस क्रिएट गरिन्छ, त्यो नै प्राइमर हो, त्यो नै के हाम्रो प्राइमर हो होइन र। हजुर स्योर भएन त, प्लास्टिक पेन्ट हुनसक्छ, हुनसक्छ अब त्यो होइन, त्यस्तो म हेर्छु के रहेछ भनेर होइन।
सर, प्लास्टिक पेन्ट कसलाई भन्छ सर?
अब
अफिस सोरुमहरूमा युज गर्ने पेन्ट।
हो ल, त्यही होला।
त्यो त पुटिङ गरेर पनि युज गर्छ नि, त्यसलाई नि प्लास्टिक भन्छ।
अब मैले भने मलाई चाहिँ एक्ज्याक्टली थाहा छैन भन्न भने होइन, अर्को साथीले के भन्दै हुनुहुन्थ्यो होला भन्न भन्ने, मैले के भन्दै हुन्थ्यो अनलाइनको साथीले जानेको कुरा भन्नु त मलाई। प्लास्टिक
बुक्समा त्यही लेखेको छ सर, अफिसहरूमा सोरुमहरूमा युज गर्ने पेन्ट।
ओके ठिक छ, कस्तो किसिमको पेन्ट हो भन्नु खोजेको भने चाहिँ त्यो त होइन, होइन त्यही त होइन, एक्ज्याक्टली के हो चाहिँ मलाई थाहा छैन होइन, थाहा नभएको कुरा गर्नु भएन, म हेरेर भनिदिन्छु हजुरलाई कस्तो किसिमको रहेछ भनेर। भन्नुहोस् भन्नुहोस्। ड्युरेबल त हाम्रो मोर ड्युरेबल ओइल पेन्ट होला, त्यो हामीले भन्दैनौँ, जस्तो कि मोर ड्युरेबल र जुन के राम्रो फिनिस दिनलाई कुन युज गर्ने, ड्युरेबल कुन हुन्छ, राम्रो फिनिसलाई स्पिड होइन, अनि ड्युरेबललाई ओइल भनेर थाहा छैन र? राम्रो फिनिसिङ दिने चाहिँ स्पिड होइन, त्यसै गरी हाम्रो ड्युरेबल चाहिँ ओइल भनेर पढे जस्तो लाग्छ त। अर्को चाहिँ हाम्रो fluorescent paint and graphite paint. Graphite paint भनेको चाहिँ हाम्रो जुन अन्डर वाटर जुन चल्ने जुन के छ भन्नुहुन्छ भने समुद्रिक स्ट्रक्चरहरू छ या सिपको जुन तलको भाग भनौँ होइन, सिपको तल्लो भाग अथवा चाहिँ हाम्रो घर नै हुनसक्छ जुन चाहिँ के छ भन्नुहुन्छ भने जमिनभन्दा मुनि छ होइन, त्यस्तो ठाउँमा चाहिँ हामीले पेन्ट गर्नु पर्यो भने के गर्छौँ भन्नुहुन्छ भने ग्राफाइट पेन्ट युज गर्छौँ। अनि फ्लोरोसेन्ट पेन्ट भनेको चाहिँ यसले के गर्छ भन्नुहुन्छ रातिको समयमा चाहिँ सम एमाउन्ट अफ के गर्छ ब्राइटनेस चाहिँ दिने गर्दछ, त्यसलाई हामी के भन्छौँ फ्लोरोसेन्ट पेन्ट भनेर भन्ने गरिन्छ है त। हाइवेहरूमा युज गर्ने भन्नुभएको, हाइवे छुट्टै युज गरेर हुन्छ, फेरि हाइवेमा पेन्ट गरिँदैन है त। त्यो हजुरको रिफ्लेक्टिङ लाइटहरू युज गरेको हुन्छ होइन, जसले के गर्छ सनलाइटलाई एब्जर्ब गर्छ, पछि रातमा के गर्छ इमिट गर्छ क्या होइन।
पहिला सर बच्चाहरूको घडीवाला त्यस्तै हुन्थ्यो।
त्यो छुट्टै कुरा, त्यो फेरि हजुरको चाहिँ ब्याट्रीबाट हो क्या, ब्याट्री लाइट दिने त्यो त। ए ओके, टल्किने भन्नुभएको त्यो भन्न सक्छ त, पेन्ट त होइन उसलाई चाहिँ भन्न मिल्यो कि। जस्तो कि हाइवेको साइडमा युज गर्ने भनेको चाहिँ सानो सानो हजुरको डब्बा युज गरेको हुन्छ होइन, त्यसमा रिफ्लेक्टिङ सर्फेस हुन्छ, जसले के गर्छ सनलाइटले अब्जर्भ गरेको हुन्छ, राति चाहिँ के गर्छ छोडिदिन्छ क्या। हामीले बलेको जस्तो देख्छौँ देख्नलाई चाहिँ, तर टल्किने हो त्यो चाहिँ। जस्तो कि हामीले अगाडि लाइटमा हेर्दै गर्दा बलेको हुन्छ, पछाडि हेर्नुहोस् केही देखिन्न क्या, जस्ट रिफ्लेक्ट गर्छ क्या हजुरले, बलेको जस्तो देखिन्छ देखिनलाई चाहिँ। हाइवेको साइडहरूमा देख्न सकिन्छ हजुरले, ठिक छ है। ल अब हामी जाउँ
सर एकचोटि सेलुलोसको बारेमा भनिदिनु न फेरि एकचोटि।
सेलुलोज पेन्ट भनेको चाहिँ जसमा हामी के गर्छौँ सेलुलोज युज गर्छौँ होइन, जुन चाहिँ हाम्रो एकदम महँगो महँगो किसिमको चाहिँ सर्फेसहरूमा पेन्ट गर्नलाई युज गरिन्छ, जस्तो कि एयरक्राफ्टहरूमा होइन, हाम्रो सिपहरूमा युज गर्ने गरिन्छ है त। सेलुलोज युज गरेको हुन्छ। बिजुलीको पोलमा पेन्ट गरे हुन्छ र? हुन्छ र? डिफेक्ट इन पेन्ट्स है त। हिजो हामीले पढेका कुराहरू चाहिँ केही चाहिँ रिपिट हुन्छ है त। हजुर, त्यो भनेको एकदमै महँगो सब्सटान्स हो त्यो चाहिँ होइन, ट्रान्सप्यारेन्ट हुन्छ क्या, ट्रान्सप्यारेन्ट हुन्छ। अनि हामी के गर्छौँ भन्नुहुन्छ भने ट्रान्सप्यारेन्ट किसिमको सब्सटान्स हो, एकदम साइनिङनेस दिन्छ क्या। जस्तो कि हाम्रो मह हुन्छ नि, मह टाइपको भनौँ न होइन, मह टाइपको भयो होइन, त्यो चाहिँ हजुरले अप्लाई गर्नुहुन्छ, मोरलेस चाहिँ सेमी लिक्विड भनौँ होइन, अनि एकदमै क्लियर हुन्छ क्या, एकदमै क्लियर, त्यसले चाहिँ म साइनिङनेस दिन्छ क्या। एपोक्सी रिजिन, एपोक्सी रिजिन त्यो भन्नु हजुरले, त्यो है त। नर्मल्ली हजुरले चाहिँ एकदमै राम्रो ठाउँमा हेर्न सक्नुहुन्छ भने चाहिँ उडोक्सको चाहिँ त्यो गरेको हुन्छ होइन, उडोक्सलाई चाहिँ प्रिजर्भ गरेको हुन्छ क्या। भनेको चाहिँ बाङ्गो टेङ्गो काटेकोलाई पनि एउटा राम्रो सर्फेस देखाउनको लागि चाहिँ के गरिन्छ, इपोक्सी रिजिन भरिन्छ क्या, हो भित्रको सबै देखाउनको लागि भइहाल्यो। अभियसली युज गर्ने भनेको चाहिँ एउटा एन्टिक पिसलाई चाहिँ प्रोटेक्ट गर्नलाई हो होइन। अहिले चाहिँ एउटा स्मल लेयरको रूपमा दिने चाहिँ चलन छ, सुनिन्छ मार्केटमा होइन। अब धेरै कुराहरू चाहिँ आइसकेका हुन्छ होइन। हामी त के गर्छौँ, जेनरलाइज गर्छौँ कि सबै कुरालाई। यो पेन्टको नाम हो, त्यो त रिजिनको नाम हो, त्यो पेन्ट नै होइन, त्यो रिजिन हो त्यो त होइन। त्यसलाई चाहिँ युज गरिन्छ क्या, त्यही भएर इपोक्सी रिजिन पेन्ट भन्न भन्यो होला क्या, बुझ्नुभयो नि। ल, formation of swollen bubble in top coat Due to moisture, due to moisture. Paint does not stick to the surface. दुई नम्बरमा छ alligatoring. Alligatoring, sliding of one layer over another. एउटा लेयरको माथि अर्को लेयर थपिन्छ भने त्यो हाम्रो एलिगेटरिङ हो। थर्डमा छ क्र्याकिङ। थर्डमा छ cracking. Formation of cracks on the surface of paint. अर्को छ चेकिङ। चेकिङ भनेको हेयरलाइन क्र्याक हो है त। Formation of superficial cracks. Small area crazing, large area crocodiling. पाँच नम्बरमा छ chalking. Formation of powder on the surface of paint. Surface of paint है त। अर्को छ running. Background surface due to use of too thin paint. सात नम्बर छ क्राउलिङ। CRAW, crawling. Checking unevenness of paint due to use of thick paint. Thick paint. If occur in horizontal direction,